भारतको संसदलाई हेरौँ, भारतको संसदमा जुन तिक्तता देखिन्छ, उच्च स्तरको राजनीतिक नेतृत्वका बीचमा जुन खालको एकअर्काका प्रति आरोप प्रत्यारोपको त्यो तह देखिन्छ, त्यो स्तर देखिन्छ, कम्तीमा नेपालको राजनीतिमा त्यो छैन र अरू क्षेत्रमा पनि छैन। हामीले संविधान बनाउने बेला नै, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनमा जाने बेला नै सशस्त्र सङ्घर्ष गरेको एउटा पक्ष जसले शान्तिपूर्ण राजनीतिमा भएको, मूलधारको राजनीतिमा भएको अर्को पक्षलाई सिद्ध्याउँछु भन्ने ध्येय लिएको थियो। शान्तिपूर्ण राजनीतिमा रहेको र सत्ता चलाइरहेको त्यो पक्षले पनि सशस्त्र सङ्घर्ष गरिरहेको पक्षलाई सिद्ध्याउँछु भन्ने ध्येय लिएको थियो। तर ती दुई पक्षहरू चाहिँ एउटा समझदारीका माध्यमबाट एकै ठाउँमा आइपुगे र एउटै लक्ष्यका लागि अगाडि बढे। यो पनि हाम्रो एउटा राजनीति होइन, राजनीतिभन्दा पनि व्यापक रूपमा हामीले वहन गरेको, हामीले बोकेको एउटा संस्कृतिको पक्ष हो, मेलमिलापको पक्ष हो, एकले अर्काको अस्तित्व स्वीकार गर्ने पक्ष हो भन्ने लाग्छ।